नमस्कार, स्कटनेपाल.कममा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, अघि मैले मेरो पर्सनल फेसबुक लाइभबाट पनि जानकारी गराइसकेको थिएँ आज हामी कहाँ जाँदैछौँ भनेर। मैले उद्घोष गरिसकेको थिएँ। आज हामी द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपाल, जुन संस्था साँखुको यो सलम्बु टारमा छ, यो संस्थामा 35 जना असहाय बालबालिकाहरू आश्रित छन्। हामी त्यो संस्थामा आएका छौँ। अत्यन्तै राम्रो, एकदम हाम्रो एकदमै मनकी धनी हाम्री मित्र साया मौसमी दुर्गा रिमालजी पनि हुनुहुन्छ यहाँसँग हामीसँग। यहाँलाई पनि स्वागत छ स्कटनेपाल.कममा।
हजुर नमस्कार। सर्वप्रथम त हजुरलाई यो स्कट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। म चाहिँ आज एकदमै खुसी छु। यस द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपाल यहाँ भाइ बहिनी जति पनि असहाय अपाङ्गहरू हुनुहुँदो रहेछ, यहाँ आएर मैले सकेको सहयोग गर्न पाउँदा म अत्यन्तै खुसी छु। विशेष उहाँलाई मेरो नीलमणिजीलाई धन्यवाद दिन चाहन्छु अनि यसै गरी उहाँ युवराज थापाजीलाई अनि लगायत सम्पूर्ण हाम्रो स्टाफहरूलाई पनि हजुरहरूलाई पनि धेरै धेरै अब होइन हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले जति सकेको 1 रुपियाँ 2 रुपियाँ जति रुपियाँ होइन म दिन यहाँ सहयोग गर्न भनेर म आएको हुँ। एक त म यहाँ रमाउनु पाउँदा बस्न पाउँदा एकदम खुसी छु र सम्पूर्ण देश विदेशमा हुनुहुन्छ, धनभन्दा मन ठुलो कि मनभन्दा धन ठुलो भन्ने एउटा गीत पनि होइन हामीले सुनेर आएका छौँ। र विशेष मन भएर थोरै यानि धेरै पनि किन हामीले सकेको सहयोग चाहिँ सबैको मनमा गर्नुपर्छ भन्ने यस्तो भावना रहोस् सबैको मनमा र सबैजनाले आएर यहाँ आइदिनु होला, यहाँ सहयोग गरिदिनु होला। यस्ता भाइ बहिनीहरूलाई 1-2 रुपियाँको सहयोग गर्नु पनि होइन एकदमै खुसीको कुरा हो। तपाईँहरू पनि आइदिनु होला, रमाइदिनु होला, भाइ बहिनीहरूसँग बसिदिनु होला, ऊर्जा एउटा हौसला दिनु होला, यही भन्न चाहन्छु। हस् त धन्यवाद।
एकदमै। अब यहाँले सहयोग गर्ने रकम पनि एकछिनपछि हामी त्यो हस्तान्तरणको कार्यक्रमलाई पनि राख्नेछौँ। यति बेला म जान चाहन्छु द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालका अध्यक्ष युवराज थापाज्यू हुनुहुन्छ हामीसँग। यहाँलाई पनि स्वागत छ स्कटनेपाल.कममा।
हस्, धन्यवाद हजुरलाई।
हजुर, हामी योभन्दा अगाडि पनि आएका थियौँ यहाँको संस्थामा, एकदमै खुसी लाग्यो। आज पनि फेरि सहयोगी दाता एकजना एकदमै मनकारी सायाजीसँग आउन पाइयो होइन। सहयोग रकम त ठुलो होस् या सानो होस्, सहयोग गर्न खोज्नु नै र त्यो सहयोगी मनलाई नै हामीले चाहिँ सलाम गर्नुपर्छ। हजुरलाई कस्तो लागिरहेको छ?
एकदमै सर्वप्रथम म उहाँलाई मेरो अन्तर्मनबाटै म धन्यवाद व्यक्त गर्न चाहन्छु।
अवश्य।
त्योभन्दा बढी त मसँग शब्द पनि सायद कम होला। उहाँले हुन त छोराछोरीहरू भेदभाव मैले गर्न खोजेको होइन, एउटा छोरी मान्छे भएर वैदेशिक विदेशको ठाउँमा दुःख गरेर आज जुन अन्तर्मनबाट चाहिँ यी बालबालिकालाई उहाँले फेसबुकमै देख्नुभएको हाम्रो प्रत्यक्ष भेट आज यो फर्स्ट अफ अल जुन एउटा इच्छा देखाउनु भएको छ, यसको लागि म एकदमै दर्शकलाई जोडेर म नमन भन्न चाहन्छु।
हो हो हो, एकदमै अवश्य पनि। अनि यहाँको बालबालिकाहरूको बारेमा अलिकति हाम्रा दर्शक महानुभावहरूलाई बताइदिनुहोस्। हुन त विगतका दिनमा धेरै मिडियाहरू, इन्द्रेणी ग्रुपदेखि लिएर धेरै मिडियाहरू आइ पनि रहनु भएको छ। दर्शक महानुभावहरूलाई जानकारी त छ, गएकै छ होइन। अझै पनि एकचोटि यहाँको मुखबाट यहाँ कस्ता खालका बालबालिकाहरू छन् त्यो थोरै बताइदिनुहोस् न।
हजुर, हामी कहाँमा चाहिँ अधिकांश बालबालिका भनेको सरकारी निकायको पत्र मार्फत बाटोमा भेटिएका बालबालिकाहरू हुनुहुन्छ।
हजुर,
हिजो अस्ति एकजना पारिवारिक पुनर्मिलन पनि भयो। उहाँको आमा नि विदेशमा हुनुहुँदो रहेछ। नेपाल आएको बखतमा चाहिँ छोरी हराइरहेको अवस्थामा छोरी तलास गर्दाखेरि पत्ता लाग्यो, उहाँले लिएर जानुभएको छ। सबै बालबालिका भनेको चाहिँ अपाङ्गता भएर जन्मेकै कारण आफ्नै जन्म दिने बाबुआमाले नै यो बाटोमा फालिदिएका बालबालिकाहरू हुन्, जसलाई चाहिँ हामीले जति सकिरहेछौँ, हामीले भन्दा नि एउटा हामी त एउटा के भन्छ खम्बा मात्रै हो, गर्ने भनेर चाहिँ उहाँहरू जस्तै देश विदेशमा हुनुभएका आदरणीय मनकारी महानुभावहरू गरेर यति 35 जनाको आत्मा बाँचिरहेको छ।
हो, अवश्य अवश्य पनि। अवश्य उहाँहरूलाई मेरो तर्फबाट पनि सलाम। जस्तै हाम्रो साया मौसमी दुर्गा रिमालजी जस्ता आत्मामा भगवान भएका व्यक्तित्वहरूलाई फेरि पनि हाम्रो तर्फबाट सलाम भन्न चाहन्छु, किनकि यहाँहरूको सानो सानो सहयोगले नै आज यो संस्था चलिरहेको छ र आगामी दिनमा पनि यहाँहरूका सहयोगी हातहरूको हामी आशा र अपेक्षा गर्दछौँ। म अलिकति देखाउन गइरहेको छु, हेर्नुहोस् यहाँ यस्ता बालबालिकाहरू छन् जो मस्तिष्क पक्षघातका अधिकांश बिरामीहरू छन्। अस्ति पनि हाम्रो युवराज सरले भन्नुभएको थियो, यी बालबालिकाहरूको आयु भनेको 20 वर्षभन्दा माथि हुँदैन, जति बेला जे पनि हुन सक्छ भन्दाखेरि हामी अत्यन्तै भावुक भएका थियौँ, भावविह्वल भएका थियौँ। मान्छे जन्मिन्छ, जन्मिसकेपछि मान्छेका सपनाहरू हुन्छन्, हजार सपनाहरू हुन्छन्, बाँच्ने आशा हुन्छ, इच्छा हुन्छ, तर नचाहँदा नचाहँदै मान्छे मरेर जानुपर्छ। हेर्नुहोस् त यो कस्तो विडम्बना। यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यी बालबालिकाहरूको यो अवस्था देख्दा निश्चय पनि हामी घरमा भात खाइरहेका छौँ भने पनि त्यो घाँस काटेर ल्याएर दिन मन लाग्छ। एकदमै यति दयनीय अवस्था छ, ताकि हामीले दिनमा एक मुठी चामल मात्रै छुट्यायौँ भने 35 दिनको 35 मुठी चामल ल्यायौँ भने यहाँ दुई तीनजनालाई छाक पुग्छ। भनिसकेपछि एक गाँस कम्ती खाउँ, बरु दिनमा एक कप चिया घटाउँ, तर यस्तो यो अनाथ असहाय बालबालिकाहरू आफैमा एक मस्तिष्क पक्षघात जस्तो एक भयानक डरलाग्दो रोगबाट पीडित बालबालिकाहरूको उद्धारमा यहाँहरूको पनि हातेमालो अगाडि बढोस् पनि म भन्न चाहन्छु। यहाँहरू सम्पूर्णमा यही अपिल गर्न चाहन्छु। हेर्नुहोस्, यहाँहरूले देखिरहनु भएको छ जो बालबालिकाहरू हुनुहुन्छ उहाँहरूसँग सेन्स छैन, बिचरा आफ्नो तरिकाले ऊ जे मन लाग्यो त्यही गरिरहनु भएको छ। हेर्नुहोस् न कस्तो कहाली लाग्दो अवस्था छ। यहाँ सम्हालेर बसिरहनु भएको छ यी बालबालिकाहरूलाई। प्रत्येक 3-4 जनाको साथमा एकजना सम्हाल्ने व्यक्ति पनि चाहिन्छ, नत्र यहाँ आफै कन्ट्रोलमा हुनुहुन्न बालबालिकाहरू। हेर्नुहोस् त कति कहाली लाग्दो छ जिन्दगी। र अर्को कुरा, यहाँ अहिले हामी बस्दा बस्दै उहाँहरूले 5-5 मिनटको अन्तरमा दिशा पनि छोडिदिनुहुन्छ, पिसाब पनि छोडिदिनुहुन्छ, त्यस्तो छ। त्यसरी स्याहारेर बस्नुपर्छ। यो कति चुनौतीपूर्ण छ र कति गाह्रो छ भन्ने कुरा जो कोहीले पनि आकलन गर्न सक्छ। दर्शक महानुभावहरू, हामी यही अपिल गर्न चाहन्छौँ, आगामी दिनमा यी बालबालिकाहरू जति दिन बाँच्छन् यिनीहरू खान र लाउनबाट वञ्चित हुन नपरोस्। बाँकी अरू सपना त उहाँहरूसँग केही पनि छैन। अब हामी भविष्यको कर्णधार बनाउला, यो देशको लागि एउटा जिम्मेवार व्यक्ति बनाउला, यो राज्यलाई हाँकौँला भन्ने सपना त छैन, तर दुई मुठी सास छउन्जेलका लागि घाँस बाँस कपासको राम्रो व्यवस्था होस्। त्यसका लागि हाम्रो यस द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालका अध्यक्ष थापाज्यू आफू आफैमा एक अशक्त व्यक्ति भएर पनि यति जिम्मेवार पूर्ण काम 35 जना यी अनाथ असहाय बालबालिकाहरूको एउटा चाहिँ भनौँ न अभिभावकको भूमिका निर्वाह गरिरहनु भएको छ। यहाँलाई पनि म सलाम गर्न चाहन्छु, किनकि यहाँबाट धेरै त्यस्ता हाम्रो देशमा 32 लाख अपाङ्गहरू छौँ जो आफू केही गर्न सक्दा सक्दै पनि म केही पनि गर्न सक्दिनँ भनेर पछाडि हटेर बसिरहनु भएको छ। पक्कै पनि उहाँहरूलाई पनि ऊर्जा मिल्नेछ यहाँको यो उदाहरणीय कार्यले। यहाँलाई धेरै धेरै शुभकामना। आगामी दिनमा पनि यो संस्था फलेर जाओस्, फुलेर जाओस्, धेरै यस्ता पीडित बालबालिकाहरूले यहाँ आश्रय पाउन् र हाम्रा नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको साथ र सहयोग सदैव यहाँलाई मिलिरहोस्, हामी पनि यही कामना गर्न चाहन्छौँ। र अब हाम्रो यो रकम हस्तान्तरणको कार्यक्रम रहेको छ। सायाजी, यहाँले छुट्याउनु भएको रकम द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालका अध्यक्ष युवराज थापा सरलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। दर्शक महानुभावहरू, सहयोग भनेको ठुलो सानो हुँदैन, आफैमा सहयोग भन्ने शब्द अर्थपूर्ण शब्द हो। किनकि कसैको आत्माले एक रुपियाँ सहयोग गर्न चाहन्छ भने पनि त्यो ठुलो सहयोग हो, त्यसलाई ठुलो मानेर यहाँले स्वीकारिदिनु हुनेछ भन्ने कुरा मा हामी विश्वस्त छौँ। र कति रकम दिँदै हुनुहुन्छ यहाँले भनिदिनुहोस्।
मैले चाहिँ अब धेरै त
यता आउनुहोस्।
हजुर अहिले अब धेरै त सकिनँ, सकेको सहयोग छ, अब जति सकेको त्यति नै दिन चाहेँ होइन। यो चाहिँ यहाँ 10,000 रुपियाँ छ यो चाहिँ।
हजुर हजुर। दर्शक महानुभावहरू, साया मौसमी दुर्गा रिमालजीले द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालमा आश्रित बालबालिकाहरूको पालन पोषणको लागि उहाँले आफ्नो खाइ खर्चबाट कटाएर यो 10,000 रुपैयाँ हाम्रो युवराज सरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। स्वीकारिदिनु होला यो सानो सहयोगलाई। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद म्याडम, हजुरले जसरी यो भावुक हुँदै यो सहयोग हस्तान्तरण गर्नुभएछ, वास्तवमा म नि धेरै कमल मन भएको मान्छे हो, भावुक नभनिदिनु होला। एकदमै हामी अन्तर्मनबाट हजुरको सहयोगलाई सहर्ष स्वीकार गर्दछौँ। धन्यवाद।
दर्शक महानुभावहरू, उहाँले यो रकम हस्तान्तरण गरिसक्नु भएको छ। उहाँ आफै भावुक हुनुभएको छ। यहाँ धेरै भावुक नहुनुहोस्, किनकि यहाँले गर्नुभएको यो सहयोग एकदमै ठुलो छ। आफूले त्यो मरुभूमिमा बसेर रगत र पसिना बगाएर कमाएको पैसा यी असहाय बालबालिकाहरूको लागि एक दिनको खाना भए पनि टरोस् भनेर यहाँले गर्नुभएको छ। यहाँको यो सहयोगी मनलाई, सहयोगी हातलाई सलाम गर्न चाहन्छौँ हामी। अब हामी यी बालबालिकाहरूको लागि आदरणीय दर्शक महानुभावहरू, मैले अघि नै भनिसकेँ, हामी कोही चुरोट खान्छौँ, कोही ठुल्ठुला रेस्टुरेन्टमा गएर कफी खान्छौँ, कोही साधारण चिया पसलमा गएर चिया खान्छौँ, हामी छोराछोरी पाउँछौँ, छोराछोरीको बर्थडे मनाउनको लागि ठुल्ठुला पार्टी प्यालेसहरूमा गएर मान्छेलाई खुवाएर चाहिँ मनोरञ्जन गराउँछौँ। तर त्यो गर्नुभन्दा पहिला एकचोटि सोच्नुहोस्, गरिबीको रापमा पिल्सिएर कति मान्छेहरू बिहान बेलुका खान नपाएर खानका लागि तडपिरहेको अवस्था हाम्रै आँखाका वरिपरि प्रशस्त मात्रामा भेट्न सकिन्छन्। त्यतातिर हाम्रो ध्यान जाँदैन, त्यतातिर पनि हाम्रो ध्यान केन्द्रित होस् पनि भन्न चाहन्छु। र हामीले काम गर्दाखेरि कुन काम चाहिँ गर्दा ठिक हुन्छ, कुन काम गर्दा चाहिँ बेठिक हुन्छ भन्ने कुरो हामी आफै छुट्याउन सक्छौँ र राम्रो काम गरौँ। आखिरी एक दिन मान्छे मरेर जान्छ। जन्मिँदा मान्छेले के लिएर आयो र मर्दाखेरि के लिएर जान्छ, यो ध्रुव सत्य कुरा हो। अजम्बरी चोला लिएर कोही पनि आएको छैन। हेर्नुहोस् त, यी बालबालिकाहरूलाई हेर्दाखेरि जो कोहीको पनि आँखा रसाउँछ। यस्तो अवस्था कसैको पनि नहोस्, यस्तो दुर्दशा शत्रुलाई पनि नपरोस् मानव जीवनमा, किनकि सबैको शानदार तरिकाले बाँच्ने इच्छाहरू हुन्छन्, चाहनाहरू हुन्छन्। तर यी बालबालिका हेर्नुहोस् त, त्यो इच्छा चाहनाबाट वञ्चित छन् नि। अहिले द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालमा आश्रय त पाएका छन्, तर यिनीहरूसँग कुनै सपना छैन। भोक लागेको बेला खान पाऊँ, तिर्खा लागेको बेला पानी पिउन पाऊँ, योभन्दा ठुलो सपना उहाँहरूसँग केही पनि छैन। कुनै पनि सपना नबोकेको मान्छेलाई चाहिँ यो भगवानले यस्तो खालको मान्छे नबनाइदिउन् कि जन्म दिँदै नदिउन्, दिएपछि एउटा चेतनशील प्राणी हो हामी मानव जातिहरू, चेतना पुरा भरेर पठाइदिउन्। भगवानसँग पनि हामी यही प्रार्थना गर्न चाहन्छौँ। र जति कुरा गरे पनि, जति दाम्लो बाटे पनि पस्यौटो एउटै भने जस्तै दर्शक महानुभावहरू, कुरा गर्नुभन्दा पनि हामीले यो उदाहरणीय कार्यको लागि सघाउन पर्ने बेला आएको छ। यहाँहरू सबैसँग सहयोगी हातको अपिल गर्दै आजको लागि यो कार्यक्रमबाट म नीलमणि भण्डारी, त्यसै गरी द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालका अध्यक्ष युवराज थापा, त्यसै गरी हाम्री सहयोगी दाता मनकी असाध्यै धनी साया मौसमी दुर्गा रिमालजी पनि बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।